बारेमा चाहिँ त्यही हो, अब आवश्यक कार्यविधि अब यो संशोधनको प्रक्रियामा चाहिँ अगाडि बढेको छ। त्यसो भएको हुनाले अब यसलाई हामीले यसपालि चाहिँ अब ठोस गरेर हामीले अहिले ल्याएका छैनौँ। अब यसमा चाहिँ यो 50-50 हजार मात्रै त भन्ने कुरा भएन। अहिले अब यकिन भएको छैन, तर हामी जे होस् यसलाई निरन्तरता दिन्छौँ भन्ने कुरा नै हो। अब आवश्यक कार्यविधि अब संशोधनको प्रक्रियामा छ, अब त्यो अनुसार चाहिँ हाम्रो यो अगाडि बढ्छ।
होइन, कुरा बुझिएन यो जस्तै अनि यति यति पैसा भनेर त बजेटमा नतोकिकन त अनि कति दिने भनेर त कार्यविधि नै चेन्ज होला, ल केमा खर्च गर्ने कता गर्ने प्रक्रिया मिलाउने होला।
यो यसरी हेर्दाखेरि त बजेटै व्यवस्थापन छैन कि भन्ने पनि लाग्यो, यो पोल चाहिँ हो कि?
जस्तै 1 करोड
होइन, बजेट अब व्यवस्था छ, त्यहाँ तोकेकै छ नि बजेट त।
त्यो त तोक्यो, कति तोक्नु भएको छ त्यो भन्नु।
एउटा निर्वाचन क्षेत्रमा कति पाउँछ?
र योजना ल्याएर पेस गरेपछि त्यो अनुसार पाउने हो कि?
होइन, जस्तै बागमतीले चाहिँ हटाइदियो यसपल्ट,
निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम र विशेष कार्यक्रममा कति बजेट भयो त?
बागमतीले चाहिँ के गर्यो?
होइन, बजेट त अब यसमा तोकेकै छ। अब कति हाम्रो लगभग 70-72 करोड तोकेकै छ नि।
एउटा निर्वाचन क्षेत्रमा कति पर्छ मान्यजी?
अब एउटा निर्वाचन क्षेत्रमा त अब त्यही त, अब यसलाई यति नै भनेर त कार्यविधि संशोधन भएपछि मात्रै आउने कुरा हो ठोस रूपमा।
70 करोड कि 72 करोड मान्यजी?
बस यो चाहिँ जहिले पनि बजेटको बारेमा चाहिँ टिप्पणी आउँछ, यो विपक्षीलाई मन परेको खालको बजेट चाहिँ ल्याउन मिल्दैन यो जहिले पनि। अब अहिले इन्द्र आङ्बोले ल्याएको भए त अर्को काङ्ग्रेसले विरोध गर्थ्यो होला, टंक आङ्बुहाङले ल्याएको इन्द्र आङ्बोलाई मन नपर्ने, अनि यस्तो यो के बजेट, यसको बारेमा चाहिँ अलिकति कहिले पनि सोच्नु भएको छ कि छैन तपाईँहरूले?
होइन, अब यो बजेटको कुरा त अब जहाँसम्म लाग्छ अब यो पक्ष प्रतिपक्षलाई एउटा खुसी बनाउने भन्दा पनि अब यसमा अहिले अब यसपटक अब मैले अर्थमन्त्रीको हिसाबले भन्नुपर्दाखेरि अब यसमा पहिलो कुरा त अब यथार्थपरक बजेट। अब गत वर्ष चाहिँ अब ठुलो बजेट ल्याइयो, हामी सबैले पास गरियो, तर अब यो संसद विकास कोषहरू, निर्वाचन क्षेत्र पूर्वाधार कोषहरू एक पैसा पनि कार्यान्वयन गरिएन। अब पहिलो चौमासिकमा नै 50% कार्यान्वयन गरियो भनेपछि त्यो 50% पनि चाहिँ अब त्यो 100मा 100 कार्यान्वयन हुन सकेन। अब भनेपछि अब यसपालि चाहिँ यथार्थपरक बजेट अब हामीले ल्याएका छौँ र अहिले ल्याएको बजेट चाहिँ यो कार्यान्वयन हुन्छ भन्ने कुरा नै हो। अब यसपटकको सन्दर्भमा र अघि पनि यहाँ कुराहरू आइसक्यो। अब यहाँ गत वर्षभन्दा अब पहिलो कुरा मैले पहिला पनि भन्ने गरेको थिएँ, अब यो मन्त्रीहरू चेन्ज भइसकेपछि नेपालको सन्दर्भमा चाहिँ अब यो आग्रह पूर्वाग्रहको कारणले सबै बजेटहरू काटिदिने, अब चालु क्रमागत बहुवर्षीय चलिराखेको छ त्यसलाई स्वाट्ट काट्ने, नयाँ योजना आफूले लाउने, अनि भनेपछि बजेटहरू कहिले पनि कम्प्लिट नहुने योजनाहरू। अब यस्तो खालको चाहिँ हाम्रो योजना छनौट गर्ने, कार्यान्वयन गर्ने प्रक्रियाहरू चाहिँ बसिया छ। त्यसो भएको हुनाले अब यसबाट यथार्थपरक बजेट ल्याउँ, कार्यान्वयन गरौँ, पुरानो अधुरो अपुरो योजनाहरूलाई चाहिँ अब कम्प्लिट गरौँ। समय पनि चाहिँ अब 1.5 वर्ष मात्रै छ। अब सुरुमा नै हाम्रो अब बिग्रियो, किनभने नयाँ अभ्यास नौलो अभ्यास भएको हुनाले एक वर्षभित्र भनौँ न, के अरे एक कार्यकालभित्र कार्यान्वयन हुने, पहिलो वर्ष कार्यान्वयन हुने बजेटको एउटा छनौट, दोस्रो वर्ष, तेस्रो वर्ष अथवा चौथो पाँचौँ वर्ष अथवा कतिपय प्रदेश गौरवका आयोजनाहरू 10 वर्ष पनि लाग्ला निरन्तर रूपमा जाने भने यो कुरा चाहिँ हाम्रो अलिकति अब जुन अब अहिले आवधिक योजना त हामीले अलि ढिलो बनायौँ भनेपछि एउटा चाहिँ मास्टर प्लान बनाएर सुरुमा नै आवधिक योजना बनाएर गर्न सकेनौँ। अब यसको परिणाम अहिले यस्तो भएको छ र अब यो गलत संस्कारको एउटा विकास नगरौँ भनेको हुनाले अब यसपालि कतिपय कुराहरू अब पुरानै कुराहरू दोहोरिएको छ, जस्तै अब पुलको कुरा, सडकको कुरा, कतिपय चाहिँ बहुवर्षीय खानेपानीको कुरा, सिँचाइको कुराहरू होइन, अब यो अरू कुराहरू अब नसकिएको भवन निर्माणकै कुराहरू भनौँ न, अब यो कुराहरूलाई त हामीले दोहोऱ्याउनै पर्यो होइन, कम्प्लिट नगरिकन एउटा अधुरो अपुरो छोडिदिने, नयाँ चाहिँ लगाइदिने भन्ने कुरा भएन। तर नयाँ योजनाका कुराहरू पनि अब हामीले केही सुरुवात अब जे छ धरातल हाम्रो अघि नै कुरा आइसक्यो प्राविधिक हिसाबले। अब चाहिँ हाम्रो बजेट भनेको लगभग चाहिँ 22 अरब चाहिँ 26 करोडको हाराहारीमा अब सङ्घले दिने, 90% चाहिँ अनुदानमा चल्नुपर्ने, लगभग 3 देखि 5 अरबको बिचमा चाहिँ आन्तरिक अब चाहिँ आय उठ्ने, अब राजस्व उठाउने सङ्कलन गर्ने दायरा पनि हामी सीमित अधिकार मात्रै हुने र यसमा पनि कोभिड-19 को असर भइराख्ने भनेपछि त अनि हामीसँग त अब त्यही नै हो भने अब अरू यो 22 अरब 26 करोड 9-10 लाख बाहेक चाहिँ अब अरू चाहिँ के छ भने खालि त्यही अब विशेष अब चाहिँ सम्पूरक सशर्त अनुदानको रूपमा आएर चाहिँ अब यो चाहिँ 30-32 अर्ब पुग्ने हो। अब त्यसो भएको हुनाले अब यसपटक चाहिँ अब यथार्थपरक ढङ्गले गरौँ भन्ने हो। अब यसमा मैले यो एक दुईवटा चाहिँ म तपाईँहरू समक्ष चाहिँ राख्न चाहन्छु। अब के हो त, अब पुरानै मात्रै भयो भन्दा नयाँ, अब नयाँ चाहिँ यसपालि गरेको सबैलाई थाहा छ। अब यो धनकुटा र पाँचथरलाई चाहिँ एक एक सय थपिया छ 100 हस्पिटलको बारेमा होइन। अब जस्तै मेची हस्पिटललाई 200 को हामीले बनाएका छौँ अब भने अब अरू 50 सयको त अरू छँदैछ भने अर्को भनेको हिमाली र पहाडी जिल्लामा चाहिँ कतिपय चाहिँ त्यस्तो भनौँ न एउटा पोस्टमार्टम गर्नुपर्दा सदरमुकाम ल्याउनु पर्ने भनेपछि अब त्यस्तो चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रहरूमा चाहिँ हामीले पोस्टमार्टमको चाहिँ आवश्यक डाक्टर लगायत जनशक्तिको व्यवस्था गर्ने भनेर पनि हामीले चाहिँ अब यसपटक चाहिँ नयाँ कुराहरू ल्याएका छौँ, अलिकति स्वास्थ्य क्षेत्रकै पहिलो प्रायोरिटी राखेकै आधारमा होइन। अब अर्को कुराहरू चाहिँ यो महिला स्वयंसेविकाहरूलाई चाहिँ सम्मान अब कार्यक्रम र यसलाई चाहिँ उपचार सहयोग कोष भनेर हामीले ल्याएका छौँ। अर्को कुरा भनेको यो चाहिँ हिजोको शस्त्र दण्ड, जनयुद्ध अथवा जनआन्दोलन लगायतको सबै खाले अब चाहिँ यो दण्ड पीडितहरूको एउटा घाइते अपाङ्गहरूलाई बीपी हस्पिटलमा चाहिँ अब कोर्डिनेसन गरेर अब यसलाई चाहिँ अहिले अब एक करोड छुट्याएको छौँ। यसलाई बिमा मार्फत चाहिँ यो उपचार गर्ने भनेर चाहिँ अब यो एउटा अरू थप हामीले गरेका छौँ। भने अर्को यो अब मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम मार्फत विद्यालयहरूको भौतिक पूर्वाधार निर्माणमा चाहिँ अब चाहिँ सहयोग गरेर चाहिँ पूर्वाधार निर्माणमा सहयोग गर्ने भनेर अगाडि बढाएका छौँ होइन। जस्तै विद्यालयहरूमा चाहिँ छात्रहरूको चाहिँ ड्रेस अब चेन्जिङ रुमहरूको, अब जस्तै अर्को भनेको अघि नै पनि कुरा आइसकेको छ। अब जस्तै मुख्यमन्त्री उद्यमशीलता चाहिँ जुन एउटा चाहिँ युवाहरूको लागि स्वरोजगार सिर्जना गर्ने होइन। अब यसमा चाहिँ अब गत अघिल्लै वर्षमा पनि 25 करोड राख्यो, कार्यान्वयन भएन। अब गत वर्ष पनि चाहिँ 10 करोड राख्यो, काम भएन। अब यसपटक चाहिँ फेरि अब हामीले 10 करोड बजेट राखेको छ र यसलाई चाहिँ अब स्थानीय तह, अब प्रदेश सरकार र अब सम्बन्धित अब कतिपय चाहिँ संस्थाहरूसँग साझेदार गरेर चाहिँ यसपटक कार्यान्वयनमा चाहिँ हामी लान्छौँ। यो चाहिँ अब यसपटक लान्छौँ। अब यो किनभने यो पुरानै भए पनि एक्सनमा गएन, यो कार्यान्वयनमा हामी लान्छौँ। अब जस्तै कृषि अन्तर्गत चाहिँ पशु बिमाको चाहिँ सहयोग कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ बिमाको कार्यक्रम अब भइराखेका थिएन होइन। अब यो बिमाको कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। यो रासायनिक मलमा अनुदानको प्रक्रियाहरू, अब कृषि कर्जामा चाहिँ ब्याज अनुदानको कुराहरू, अब सहकारी संस्थाबाट चाहिँ कर्जा लिई चाहिँ कृषिमा लगानी गर्नेलाई सहकारी मार्फत ब्याज अनुदानका कुराहरूले गरेका छौँ। अब अर्को कुरा महत्त्वपूर्ण कुरा भनेको अब डिजिटलको प्रदेशको रूपमा जुन नारा भएको थियो यसलाई यसपटक चाहिँ हामी व्यवहारमा नै कार्यान्वयन गरेर लाने। डिजिटल प्रदेश भनेपछि चाहिँ अब सबै चाहिँ यसपालि अब त्यो कार्यान्वयनमा चाहिँ हाम्रो जान्छ, त्यसको प्रक्रिया पनि अगाडि बढिराखेको छ होइन। अब अर्को चाहिँ अब कतिपय चाहिँ जस्तै हिमाल र पहाडीका सुक्खा क्षेत्रग्रस्तहरूमा चाहिँ अब हुन त अलिअलि त भइराखेको थियो यो लिफ्टिङ सिस्टमबाट सिँचाइ र खानेपानी आयोजनाहरू अब लिफ्टिङ सिस्टम मार्फत पनि चाहिँ अब अगाडि बढाउने। अब जस्तै पाँचथर, धनकुटा, भोजपुर, तेह्रथुम, कतिपय सङ्खुवासभाका ठाउँहरूमा पानी तल खोलामा बगिरहेछ तर सुक्खाग्रस्त चाहिँ धेरै ठाउँहरू छ अनि त्यो मल्टिपर्पजको निम्ति पनि चाहिँ अब लिफ्टिङ सिस्टम मार्फत खानेपानी र सिँचाइलाई अगाडि बढाउने भनेको छ, अलिक विशेष फोकसिङ गरेर। अब अरू कुराहरू भनेको त अब यो पर्यटकीय क्षेत्रको सन्दर्भमा प्रदेशले एउटा गन्तव्यहरू तोक्ने कुराहरू आइ नै राखेको छ। र अर्को कुरा चाहिँ अब सबभन्दा अब अहिले अघि पनि कुरा आइसक्यो, अब कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ अब यसपालि जस्तै अब चौमासिकलाई अलिक त्रैमासिक बनाउने कुरादेखि लिएर अब नियमावली निर्देशिका कार्यविधिहरू चाहिँ पहिला असारभित्रै संशोधन गर्ने कुराहरू, ठेक्का प्रक्रियाका कुराहरूलाई अब पहिला चाहिँ असारे विकासको रूपमा चाहिँ गत वर्ष पनि चाहिँ कस्तो भने अब लगभग असारमा अन्तिममा चाहिँ लगभग 11 अर्ब चाहिँ खर्च भएको जस्तो चाहिँ रेकर्ड अब आउने भनेपछि जहिले पनि असारे विकासको रूपमा जाने भनेपछि यसलाई चाहिँ अब हामीले चाहिँ समयमा नै गर्ने भने पहिलो चौमासिकभित्र पनि अब उपभोक्ता समिति निर्माण गर्ने, त्यो हार्डबिटबाट इबिटबाट गर्ने कुराहरू पुरा नगर्ने, अब चाहिँ कतिपय चाहिँ अब चाहिँ रातो किताबमा आएको संशोधन गर्नुपर्ने कुराहरूदेखि लिएर चाहिँ नियमावली निर्देशिका चाहिँ कार्यविधिहरू केही पनि चाहिँ नहुने र अन्तिममा आएर चाहिँ गर्नुपर्ने। अनि त्यो भएको हुनाले कार्यान्वयन नहुने, पैसाको चाहिँ अभाव चाहिँ बढी हुने, अब त्यहाँ खर्च चाहिँ गर्न नसक्ने जस्तो, अनि जहिले फर्केर चाहिँ जानुपर्ने। अब जस्तै कतिपय सशर्तको कुराहरू पोहोर पनि चाहिँ लगभग अब त्यो 2 अरब अब 48 करोड जति फर्केर जाने, यसपालि पनि त्यो लगभग अघि नै कुरा 2 अरबको हाराहारीमा भनेपछि अब पैसाको अभाव हुने तर फेरि पनि खर्च गर्न नसकेर अब फर्केर जानुपर्ने अवस्था अब भनेपछि अब यस्तो एउटा परिस्थिति चाहिँ हुने भनेपछि समयमा नै कार्यान्वयन गर्ने, जति बजेट हामीले बनाएको छौँ त्यो चाहिँ समयमा नै कार्यान्वयन हुने र कति, किनभने यो चाहिँ प्रदेशको बजेट भन्दा पनि चाहिँ यो सम्पूरक के अरे सशर्त विशेष र सम्पूरकको बजेटको कुरा हो भने अब समयमा नै हामीले खर्च गऱ्यौँ भनेदेखि त अब यो चाहिँ अब चाहिँ फर्केर जानु पर्दैन, सङ्घले दिइसकेको कुराहरू भन्ने कुराहरू पनि हो। त्यसो भएको हुनाले यसपालि चाहिँ अब नयाँ कुराहरूमा अब अरू अरू पनि चाहिँ सामान्य कुराहरू छन्, तर यसपालि अब यसरी चाहिँ अब नयाँ कुराहरू पनि हामीले राखेका छौँ। पोहोरकै अब मात्रै चालु आवकै मात्रै निरन्तरता चाहिँ छैन।